नमस्ते, म रोशन आचार्य अबान्ते कोरियन भाषा केन्द्रबाट। इमा कोरियन भाषा केन्द्रका सञ्चालक तथा मेरो अनन्य मित्र योगेन्द्र वाग्ले सरले विद्यार्थीहरूको मागलाई मध्यनजर गर्दै अनलाइनका विभिन्न प्लेटफर्महरूमा आफ्ना सन्दर्भ सामग्रीहरू राख्दै आइराख्नु भएको छ। यो कुराले मलाई अत्यन्त खुसी लागेको छ। हालसालै पनि योगेन्द्र वाग्ले सरले युट्युब मार्फत विद्यार्थीलाई आवश्यक हुने सन्दर्भ सामग्रीहरू राखि नै राख्नु भएको छ। तपाईहरूले पनि त्यो सन्दर्भ सामग्री हेरेर लाभ उठाइराख्नु भएको छ भन्ने मलाई लागेको छ। तपाईहरूको कोरिया जाने सपनामा त्यो सन्दर्भ सामग्री उपयोगी हुन्छ भन्ने मैले ठानेको छु र योगेन्द्र वाग्ले सरलाई अनलाइन मार्फत शिक्षा दिने क्षेत्रमा सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
ओके रमन, अब यहाँ चाहिँ महत्त्वपूर्ण क्वेसनहरू लिएर फेरि उपस्थित भएको छु। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर चाहिँ यहाँका महत्त्वपूर्ण क्वेसनहरू चाहिँ तपाईँहरूले चाहिँ ग्रहण गर्नुहोला। अब यहाँ हेरौँ है त। थाउम खुरिमुल फोगो मान्दन थानरुल खुरुसिप्सियो भनेको छ। तलको चित्र हेरेर मिल्ने शब्दावली चाहिँ छान्नुहोस् भनेर चाहिँ भनेको छ यहाँ। अब यहाँ चित्र चाहिँ के को हो त भन्दाखेरि यो चित्र चाहिँ अब के को छ भन्दाखेरि चाहिँ यो तपाईँको चाहिँ प्लास्टर गर्दाखेरि हुन्छ नि, यो भुइँहरू अनि यो भित्ताहरू प्लास्टर गर्दाखेरि यो सिमेन्ट मसलाहरूलाई चाहिँ त्यसलाई सम्म बनाउने एउटा किसिमको चाहिँ औजार हुन्छ। यो निर्माण क्षेत्रको एउटा औजार, यो औजार हो यो। अब यसलाई चाहिँ के भन्छ त भन्दाखेरि एक नम्बरमा चाहिँ होक्सुन, होक्सुन भनेको त्यही अब चाहिँ प्लास्टर गर्ने औजार है। यसलाई चाहिँ अब यहाँ लेखौँ प्लास्टर गर्ने औजार है, औजार हो यो। अब योरिरुल ताकायो, योरिरुल ताकायो भने के हो त भन्दा सिसा पुस्नु। अब यो यसले को काम चाहिँ सिसा पुस्ने हो त होइन नि, यसले त अब सिमेन्ट मसलाहरूलाई चाहिँ अब चाहिँ सम्याउने काम गर्छ भनेको छ। त्यस कारणले गर्दाखेरि यो एक नम्बर मिलेन। दुई नम्बरमा के भन्यो त भन्दाखेरि होक्सुन सिमेन्ट रुल फ्ययो, सिमेन्टलाई चाहिँ यसलाई के भन्छ भन्दाखेरि चाहिँ अब समथर बनाउने, फैलाउने त्यो काम गर्छ भनेको छ। अब फ्ययो भनेको चाहिँ फैलाउनु, सिमेन्टलाई चाहिँ फैलाउनु भनेको छ। यो दुई नम्बर नै यसको चाहिँ सही आन्सर हुन्छ यसको। अनि यसै गरी यहाँ तिन नम्बरमा चाहिँ सुफेन भनेको छ। सुफेन चाहिँ बोल्थरुल फुरयो भनेको छ। बोर्डलाई चाहिँ खोल्ने काम चाहिँ सुफेनले गर्छ, तर यो पिक्चर चाहिँ सुफेनको होइन, त्यस कारणले गर्दा यो तिन नम्बर पनि मिलेन। चार नम्बरमा चाहिँ सुफेन फ्यकुल फुसयो भनेको छ। भित्तामा चाहिँ भित्तालाई चाहिँ अब चाहिँ फोड्ने अथवा त्यहाँ चाहिँ अब चाहिँ फुटाल्ने काम गर्ने भनेको छ। फुसयो भनेको फुटाउनु हो। अब यो भित्ता फुटाउने चाहिँ यो औजार होइन यो, त्यस कारणले गर्दा यो चार नम्बर पनि मिल्दैन। सही एन्सर कति भयो भन्दाखेरि चाहिँ दुई नम्बर एन्सर चाहिँ यसको चाहिँ सही एन्सर हुन्छ। ओके, अब हामी अर्को क्वेसनमा जाउँ। अब यसै गरी यहाँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ। थाउम खुरिमुल फोगो, तलको यो चित्रलाई चाहिँ हेरेर फिनखाने थुरखाल खाजाङालमा जुन कसिल खुरुसिप्सी हो, खाली ठाउँमा जाने चाहिँ सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ। अब यहाँ एउटा के छ त भन्दाखेरि एउटा चाहिँ ठाडो लाइन र अर्को तेर्सो लाइन दिएको छ। एउटा सतहको सिम्बल हो यो, सतहलाई चाहिँ जनाउन लागेको हो यो। अब हेरौँ है त। अब यहाँ सु भनेको छ, सुजिक भन्ने यो मिल्दैन यो हाम्रो यो बुकको अनुसार चाहिँ अब हामीले चाहिँ मिलाउनु पर्ने हुन्छ यसलाई कोर्स बुक अनुसार सुजिक मिल्दैन। सुफ्यङ, सुफ्यङ भनेको के हो त लेभल सतह हो है। दुई नम्बर नै यसको चाहिँ सही एन्सर हुन्छ। तिन नम्बरमा चाहिँ सुजिल भन्ने कुरो पनि मिल्दैन। चारको सुसन भन्ने कुरो पनि मिलेन। के हो त भन्दाखेरि दुई नम्बरको चाहिँ सुफ्यङ, सुफ्यङ यो दुई नम्बर नै यसको चाहिँ सही एन्सर हो। सुफ्यङ भनेको के हो त भन्दाखेरि सतह है, सतह भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यसको एन्सर चाहिँ कति भयो त दुई नम्बर भयो। ओके, अब अर्को क्वेसनमा जाउँ। अब यसै गरी यहाँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ। थाउम छागपे सुनसरुल माक्के खुरुसिप्सियो भनेको छ। तलको कामको क्रमलाई चाहिँ मिल्दो गरी चाहिँ मिलाउनुहोस् भनेर चाहिँ यहाँ भनेको छ। अब हेरौँ है त, यहाँ चाहिँ के छ त भन्दाखेरि यहाँ तिनवटा वर्ड मोटरल छोरी भनेको मोटर चाहिँ जडान गर्नु, अनि दुई नम्बरमा चाहिँ वेजन खम्सा भनेको त्यसले अब कतिको घुमेको छ त्यसको चाहिँ सर्कुलेसन त्यसलाई चाहिँ चेक गर्नु, अनि तिन नम्बरमा चाहिँ छोरी वानल्यो भनेको छ। अब यहाँ तेस्रोमा चाहिँ छोरी वानल्यो भने चाहिँ अर्को चाहिँ अब के अरे जडान गरेको चाहिँ त्यसको जडानको चाहिँ कम्प्लिट भनेर चाहिँ यहाँ भनेको छ। अब यसलाई हेरौँ है त।
अब मोटरुल छोरिप, अब मोटर चाहिँ जोडिरहेको, अब कुन पिक्चर हो त हेर्नुहोस् है त। अब मोटर जोडिरहेको भनेको हाम्रो यो पक्कै पनि यो 2 नम्बर, यो बी नम्बरको चाहिँ पिक्चर हो। यो फर्स्टमा चाहिँ अब के हो त बी नम्बरको चाहिँ पिक्चर हो यो फर्स्टमा। अब हामीले एन्सर हेर्नु पर्यो चाहिँ, अब एन्सर हेर्दाखेरि चाहिँ बीबाट स्टार्ट भएको एन्सर हेर्नु पर्यो। बीबाट स्टार्ट भएको एउटा बिएसी छ, अर्को चाहिँ बिसिए छ। यो 2 र 3 को चाहिँ यो एसिबी र सिएबी यो हामीले चाहिँ यतातिर हेर्नै परेन, किनभने फर्स्ट अब चाहिँ पिक्चर चाहिँ फर्स्ट यो मोटर छोरी भने चाहिँ बीमा भएपछि हामीले बीबाट स्टार्ट भएको हेर्नु पर्यो। अब सेकेन्ड हेरौँ है त। सेकेन्ड चाहिँ के छ त भन्दाखेरि चाहिँ अब वेजन खम्सा भनेको यो कतिको घुमेको छ, यो खम्सा है, खम्सा भनेको चाहिँ चेक गर्ने, यो वेजन खम्सा अब चेक गरेको चाहिँ अब यो एमा चाहिँ रहेको छ, हेर्नुहोस् यो है, यो 2 हो है, वेजन खम्सा भने चाहिँ एमा रहेको छ। अब हामीले चाहिँ अनि छोरी वानले हो भनेको चाहिँ अब यो जडानको चाहिँ कम्प्लिट भएको भनेको चाहिँ अब यहाँ चाहिँ कम्प्लिट भएको कुरा चाहिँ अब हामीले चाहिँ यहाँ चाहिँ यो सीमा देख्न सकिन्छ है। यो सीमा भइसकेपछि चाहिँ अब यो तेस्रो पिक्चर हो। अब हामीले के गर्नु पर्छ भन्दाखेरि बिएसीलाई चाहिँ हामीले हेर्दाखेरि चाहिँ यो बिएसी यो 1 नम्बर चाहिँ यसको चाहिँ सही एन्सर हो। अब यो 4 नम्बर यसको मिलेन। यसरी हामीले चाहिँ यो क्वेसनलाई चाहिँ सल्भ गर्न सकिन्छ। ओके ओके हेरौँ अब यहाँनिर चाहिँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ, यसलाई पनि हामीले चाहिँ राम्रोसँग सल्भ गरौँ है त। थाउमजुङ मिचुलचिन पुबुने मान्नुन मुन्जाङुल कुरुसिप्सियो भनेको छ। तलको मध्ये चाहिँ मिचुलचिन पुबुन भनेको के हो त भन्दाखेरि अन्डरलाइन गरिएको चाहिँ भागमा चाहिँ है, मिचुलचिन पुबुन भनेको अन्डरलाइन गरिएको भाग, त्यसमा चाहिँ मान्नुन मुन्जाङुल कुरुसिप्सियो मिल्ने चाहिँ शब्दावली चाहिँ छान्नुहोस् भनेर चाहिँ यहाँ भनेको छ। अब हेरौँ है त। याकपुमुल मान्जिल तेनुन मेनसुनुरो आसेहो। याकफुम भनेको के हो त भन्दाखेरि यो चाहिँ अब केही केमिकल्सहरू है, मान्जिल्ते भनेको चाहिँ छुँदाखेरि है, अब यो रासायनिक चिजहरू केमिकल्सहरू चाहिँ अब मान्जिँदा भनेको छुनु, छुँदाखेरि चाहिँ भनिन्छ, छुँदाखेरि चाहिँ मेन्सोन, मेन्सोन भनेको के हो त भन्दाखेरि खाली हात, खाली हात है, खाली हातले चाहिँ गर्नुहोस् भनेर चाहिँ भनेको छ। अब यो खाली हातले गर्नु चाहिँ हुँदैन यो है, त्यस कारणले गर्दाखेरि यो चाहिँ मिल्दैन यो है। यो बनाउँदाखेरि जहिले पनि के हुनुपर्छ त भन्दाखेरि चाहिँ यो याकफुम चाहिँ यो अब केमिकल्सहरू रासायनिक चिजहरू चाहिँ हामीले चाहिँ टच गर्दाखेरि चाहिँ पन्जा लगाएर चाहिँ छुनुपर्छ, त्यस कारणले गर्दाखेरि यो 1 नम्बर मिलेन। अनि अर्को फोहो छाङबिनुन फुलफेन आनिका फसुसे हो भनेको चाहिँ फोहो छाङबी भनेको सेफ्टी गियरहरू, सुरक्षाको चाहिँ उपकरणहरू चाहिँ फुलफेन आनिका भनेको असहज भएको हुनाले फसुसे हो खोल्नुहोस् भनेको छ। काम गर्दा कहिले पनि सुरक्षाको चाहिँ सामग्रीहरू उपकरणहरू चाहिँ खोल्नु हुँदैन, लगाएर गर्नुपर्छ, त्यस कारणले गर्दाखेरि यो 2 नम्बर पनि मिल्दैन। 3 नम्बरमा चाहिँ छागब जाङ्गे स हाङसाङ छुई हामीले कार्यस्थलमा चाहिँ हाङसाङ भनेको के हो त सधैँ सधैँभर चाहिँ छुई हामीले भनेको एकदम होसियार हुनुपर्छ भनेको छ। यो 3 नम्बर यसको चाहिँ सही आन्सर हुन्छ, किनभने काम गर्दाखेरि एकदम चाहिँ ध्यान केन्द्रित हुनुपर्छ, होसियार हुनुपर्छ, नत्र दुर्घटना हुनसक्छ अथवा कामहरू चाहिँ सामानहरू चाहिँ टुटफुट भएर बिग्रिएर आउन सक्छ। त्यस कारणले गर्दाखेरि 3 नम्बरमा चाहिँ छुइए हामीले काम छागब जाङ्गे स हाङसाङ छुइए हामीले भन्ने नै यसको सही आन्सर हुन्छ। 4 नम्बर किन मिलेन भन्दाखेरि खेगागा ममसुमेन तेरिसे हो भनेको चाहिँ मेसिन चाहिँ अब चाहिँ बन्द भयो स्टप भने तेरिँदा भनेको के हो त पिट्नु, पिट्नु चड्काउनु भनिन्छ है, है पिट्नु, पिट्नु अब झापड लगाउने क्या चड्काउनु, यो मिल्दैन। मेसिन चाहिँ अब स्टप भयो भने अब त्यसलाई चाहिँ के कारणले स्टप भएको हो त्यो कुरा चाहिँ पत्ता लगाउने, न कि मेसिनलाई पिट्ने चड्काउने भन्ने हुँदैन। त्यस कारणले गर्दाखेरि यसको एन्सर चाहिँ 3 नम्बर चाहिँ छागब जाङ्गे सानोन हाङसाङ छुई हेया हाम्निदा भन्ने नै यसको चाहिँ सही एन्सर हो। ओके, अर्को क्वेसनमा जाउँ। ओके, अब यसै गरी यहाँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ, अब यसलाई पनि हामीले राम्रोसँग सल्भ गरौँ। थाउम थानवा खन्गे इन्नुन कसुन मुवासिमनिका तलको शब्दावलीसँग चाहिँ सम्बन्धित कुरा चाहिँ के हो भनेको छ। अब हेरौँ त यहाँ छिगेछा भनेको छ। छिगेछा भनेको के हो त अब चाहिँ यो सामानहरू चाहिँ उठाउने, अब फ्याक्ट्रीतिर चाहिँ अब सामानहरू चाहिँ अब यताउता सार्दाखेरि गाडीमा लोड गर्दाखेरि त्यसमा चाहिँ प्रयोग हुने चाहिँ एउटा चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा चाहिँ ओसार्ने, ओसार पसार गर्ने गाडी जस्तै एउटा साधन हो है, फोर्कलिफ्ट भन्छ यसलाई, चिकित्सा। अब यो केसँग सम्बन्धित छ? सिकमुल ख्वाल्ली भनेको खानेकुराको चाहिँ अब ख्वाल्ली भनेको चाहिँ अब रेखदेख होइन, अब यो खानेकुराको चाहिँ रेखदेख, रेखदेख अब यो मिल्दैन यो। अनि यहाँ 2 नम्बरले के भन्यो त भन्दाखेरि चाहिँ वामुल उन्मान, वामुल भनेको के हो त भन्दाखेरि मालहरू, माल सामानहरू है। वामुल उन्मान भनेको सामानहरू, माल सामानहरू चाहिँ सार्ने है, माल सामान अब सार्ने अथवा चाहिँ ओसार्ने है, ओसार पोसार गर्ने, सार्ने, एक ठाउँबाट अर्को ठाउँमा चाहिँ सार्ने, अनि लोड गर्दा, लोड अनलोड गर्दाखेरि चाहिँ सपोर्ट गर्ने भएको हुनाले चाहिँ यो चिकित्सा यो 2 नम्बर चाहिँ यसको सही आन्सर हुन्छ। किनभने यसको काम नै के हो त भन्दाखेरि चाहिँ माल सामान यताउता सार्ने, अनि त्यसपछि चाहिँ अब गाडीमा चाहिँ लोड अनलोड गर्ने होइन, यस्तो काम गर्छ। त्यस कारणले गर्दाखेरि यसको एन्सर 2 नम्बर भयो। 3 नम्बरमा चाहिँ वे इल्जङ भनेको मिटिङको चाहिँ कार्यतालिका है, मिटिङको है तालिका कार्य, यो पनि मिल्दैन यो। अनि 4 नम्बरमा चाहिँ है थोङसिन सर्भिस भनेको के हो त भन्दाखेरि चाहिँ एउटा चाहिँ भाषा अथवा चाहिँ यो कम्युनिकेसनमा चाहिँ अब चाहिँ सेवा गर्ने भन्ने हुन्छ। यो 4 नम्बर यो मिल्दैन, यो कम्युनिकेसन होइन, यो चाहिँ सामान सार्ने चाहिँ चिज हो। त्यस कारणले गर्दाखेरि यो 4 मिलेन, 2 नम्बर चाहिँ यसको चाहिँ सही आन्सर हुन्छ। वे के अरे वामुल उन्मान भन्ने नै यसको चाहिँ सही आन्सर हो। ओके, अब अर्को क्वेसनमा जाउँ। अब यसै गरी यहाँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ, थाउम थानवा खन्गे नुन कसन मुवासिम निका। तलको शब्दावलीसँग चाहिँ खन्गे नुन कत भनेको सम्बन्धित कुरा के हो भन्दाखेरि चाहिँ अब यहाँ हेर्नुहोस् त, अब मङ्की सुफेन, मङ्की सुफेन भनेको के हो त भन्दाखेरि एउटा चाहिँ अब मङ्की रेन्ज भनेर चाहिँ भनिन्छ, एउटा एक किसिमको चाहिँ अब रेन्ज हो यो। अब यो खोल्ने, नट बोल्टहरू खोल्ने होइन, त्यसपछि त्यसलाई कस्ने खालको चाहिँ रेन्ज हो एक किसिमको। अब धेरै किसिमको चाहिँ हुन्छ। मङ्की सुपेन भनेको मङ्की स्पेन, मङ्की रेन्ज। मुलगनुल उन्मान हानुन्ते सुनुन लिफ्ट ए हो भनेको सामान चाहिँ उन्मान आधा भनेको के हो त भन्दाखेरि सार्दाखेरि चाहिँ अब चाहिँ प्रयोग हुने चाहिँ लिफ्ट, यो के अरे लिफ्ट भनेको चाहिँ के हो त भन्दाखेरि लिफ्ट हो यो है। यो सामान सार्ने चाहिँ लिफ्ट, मङ्की सुपेनले चाहिँ अब सामान चाहिँ सार्ने चाहिँ लिफ्टको काम गर्दैन, त्यस कारणले गर्दा मिलेन। फ्यकुल फुसुनुन्ते सायङ हानुन हेमयो भनेको चाहिँ भित्ता चाहिँ अब यो भित्तालाई चाहिँ अब चाहिँ फुटाल्दाखेरि चाहिँ है, भित्ता फुटाउँदाखेरि चाहिँ प्रयोग हुने चाहिँ हेम है, सरी, अब यो भित्ता फुटाउँदाखेरि चाहिँ प्रयोग हुने चाहिँ यो हमर, यो पक्कै पनि यो पनि होइन यो है। अनि 3 नम्बरमा चाहिँ छलफानुल छारुलते सायङ हानुन छलताङ्गी भनेको छ। अब छलफान भनेको के हो त भन्दाखेरि चाहिँ अब यो पाताहरूलाई चाहिँ अब छारुलते काट्दाखेरि चाहिँ सायङ हानुन छलताङ्गी भनेको प्रयोग गर्ने चाहिँ एउटा चाहिँ इलेक्ट्रिक कटर अथवा यो चाहिँ धातुहरू चाहिँ काट्ने चाहिँ भनेर भनेको छ, यो पनि मिल्दैन है। अनि 4 नम्बरमा चाहिँ बोल्टना नत्रुल छोइल्ते सुनुन खोङ्गुए भनेको बोल्ट र नट चाहिँ, बोल्ट नटहरू चाहिँ अब के अरे कस्दाखेरि चाहिँ प्रयोग हुने चाहिँ औजार भनेको छ। यो 4 नम्बर नै यसको चाहिँ सही एन्सर हो। मङ्की सुपेन भनेको बोल्ट नट खोल्दाखेरि चाहिँ खोल्दा अथवा कस्दा प्रयोग गर्ने चाहिँ औजार हो। ओके, अब अर्को क्वेसनमा जाउँ। ओके, अब यसै गरी यहाँ अर्को महत्त्वपूर्ण क्वेसन, थाउम थानए फिस्तान मारुन मुवासिमनिका तलको चाहिँ शब्दको चाहिँ उस्तै अर्थ सिमिलर मिनिङ दिने है। फिस्तान माल भनेको के हो त भन्दाखेरि सिमिलर चाहिँ मिनिङ दिने चाहिँ अब चाहिँ केले गर्छ भन्छ मिसोङ आधा है। मिसोङ आधा भनेको के हो त भन्दाखेरि चाहिँ यो चाहिँ पठाउनु हो, पठाउनु है, केही कुरा चाहिँ पठाउनु है। अब हेरौँ है त, अब यहाँ अप्सनहरू हेरौँ। अब फाल्दा लादा, फाल्दा लादा भनेको विकास हुनु, यो मिल्दैन किनभने चाहिँ यो मिसोङ आधा पठाउनुको चाहिँ सिमिलर मिनिङ भनेको विकास हुनु, यो कुनैसँग चाहिँ सम्बन्धित र यो चाहिँ के अरे मिनिङ अर्थ लाग्ने होइन। वानसोङ आधा, वानसोङ आधा भनेको पनि के हो त भन्दाखेरि चाहिँ पठाउनु नै हो यो है, पठाउनु। त्यही भएर अब हामीले चाहिँ सिमिलर मिनिङ फिस्तान माल सोद्धाखेरि के हुन्छ, मिसोङ आधाको के हुन्छ त भन्दाखेरि वानसोङ आधा, यो 2 नम्बर चाहिँ सही एन्सर हुन्छ। 3 नम्बरको चाहिँ माछिदा, माछिदा भनेको चाहिँ समाप्त गर्नु है, समाप्त गर्नु माछिदा, यो पनि मिल्दैन। अनि 4 नम्बरमा चाहिँ युएङ आधा, युएङ आधा भनेको के हो त भन्दाखेरि चाहिँ युम्याङ आधा, युहेङ आधा भनेको चाहिँ अलिकति लोकप्रिय हुनु, प्रख्यात हुनु, प्रसिद्ध हुनु भन्ने हुन्छ। यो 4 नम्बर पनि यो मिल्दैन यो। त्यस कारणले गर्दाखेरि यसको सही एन्सर के हो त भन्दाखेरि 2 नम्बरको चाहिँ वानसोङ आधा भन्ने नै यसको चाहिँ सही एन्सर हो। ओके, अब यसै गरी अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ, सर्ट फिनखाने क्वेसन। फिनखाने थुरखाल खाजाङालमा जुन कसुल खुरिसिप हो सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ। एयाक छुइसो चाहिँ यु एयाक भनेको के हो त? बुकिङ, बुकिङ। अब छेसो भनेको चाहिँ के हो त? क्यान्सल, क्यान्सलको चाहिँ यो भनेको चाहिँ कारण। अब बुकिङ क्यान्सल गर्नुपर्ने कारण यहाँ तलको मध्ये कुन छ त भन्दाखेरि चाहिँ मेन्यु साजिन इम्निदा भनेको मेन्युको फोटो है, मेनुको फोटो, साजिन भनेको फोटो, यो मिल्दैन। अनि फाङ बनो इम्निदा भनेको चाहिँ फाङ बनो भनेको कोठा नम्बर, कोठा नम्बर भनेको यो पनि मिल्दैन। अनि सिक्ताङ इरुम इम्निदा, सिक्ताङ इरुम भनेको चाहिँ रेस्टुरेन्टको नाम, रेस्टुरेन्टको नाम। अब यो रेस्टुरेन्टको नाम पनि मिल्दैन यसमा। अनि इल्चङी फ्यङ्ग्यङ थियासमिदा भनेको इल्चङ भनेको कार्यतालिका चाहिँ फ्यङ्ग्यङ थियासमिदा भनेको परिवर्तन हुनु है, कार्यतालिका परिवर्तन हुनु है। इल्चङी फ्यङ्ग्यङ थियासमिदा भनेको चाहिँ एया चाहिँ छुएसो यो भनेको बुकिङको क्यान्सलको कारण चाहिँ कार्यतालिका चाहिँ परिवर्तन हुनु। यो 4 नम्बर चाहिँ यसको चाहिँ सही आन्सर हुन्छ। किन त भन्दाखेरि अब कुनै कामको कार्यतालिका चेन्ज भयो भने अब बुकिङ भनेको अब विभिन्न चिजको अब चाहिँ मिटिङ हलको बुकिङ हुनसक्छ, होटलहरू को चाहिँ हलको बुकिङ हुनसक्छ, अथवा चाहिँ अरू कुनै चाहिँ चिजहरू चाहिँ बुकिङ हुनसक्छ। त्यस कारणले गर्दाखेरि कामको चाहिँ तालिका परिवर्तन भएपछि बुकिङ पनि के हुन्छ त भन्दाखेरि अब चाहिँ क्यान्सल गर्नुपर्ने हुन्छ अथवा सार्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा 4 नम्बर चाहिँ यसको चाहिँ सही आन्सर हो। ओके, अब अर्को क्वेसनमा जाउँ है त। यी फेजिनिन मुसुन तुसिमनिका भनेको यो सङ्केतले चाहिँ मुसुन तुसिमनिका के अर्थ दिन्छ भनेको छ। अब हेर्नुहोस् है त, अब सोबाङ छाङबी, सोबाङ छाङबी भनेको के हो त भन्दाखेरि अब यहाँ चाहिँ अब यो आगो लाग्दाखेरि नै प्रयोग हुने चाहिँ कुनै एउटा सङ्केत हो यो। तर यहाँ 1 नम्बर अप्सन के हो त भन्दाखेरि आगो निभाउने, आगो निभाउने यन्त्र अथवा चाहिँ मेसिन होइन है, यो मिल्दैन, यो सोबाङ छाङबी उपकरण। अनि वाजे ख्यङबोगी भनेको चाहिँ आगो लागि हुँदाखेरि बज्ने चाहिँ अलार्म हो यो है, आगो लागीको अलार्म है, अलार्म सङ्केत गर्ने चाहिँ के हो त? अलार्म हो है। अनि त्यसपछि यहाँनिर चाहिँ अब सोबाङ सादारी, सोबाङ सादारी भनेको आगो निभाउँदाखेरि प्रयोग हुने चाहिँ भर्याङ है, आगो निभाउँदा प्रयोग गरिने भर्याङ है, यो चाहिँ मिल्दैन यो। अनि 4 नम्बरको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अनि वाजे फिसाङ चन्वा भनेको आगा चाहिँ आगा लागि हुँदाखेरि चाहिँ आकस्मिक फोन गर्ने, फिसाङ चन्वा भनेको आकस्मिक फोन गर्ने भनेको छ, यो पनि मिल्दैन। यसो के हो त भन्दाखेरि 2 नम्बरमा चाहिँ वाजे ख्यङबोगी भन्ने नै यसको चाहिँ के हो त सही आन्सर हो, जुन चाहिँ आगो लागि भएपछि त्यो एक्कासी त्यो साइरनहरू त्यो अलार्महरू बजेर चाहिँ मान्छेहरूलाई चाहिँ आगो लागेको कुरा चाहिँ जानकारी दिने चाहिँ के हो त साइरन अथवा चाहिँ अब ख्यङबोगी अलार्म भनेर चाहिँ यसलाई चाहिँ भनिन्छ। ओके, अब अर्को क्वेसनमा जाउँ है त। ओके, अब यहाँनिर चाहिँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ। फिन्काने थुराखाल खाजाङ आलमाजुन कसेल कुरिसिप्सी हो, खाली ठाउँमा जाने चाहिँ सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस् भन्यो। हाङ्गुके सिकफुम सानबुन, सरी हाङ्गुके सिकफुन सानबुन भनेको कोरियाको चाहिँ फुड चाहिँ अब यो खानेकुराहरूको चाहिँ उद्योग, फुडहरूको चाहिँ प्रडक्सन चाहिँ वेगुकिन खुल्लो जावा भनेको विदेशी मजदुरहरूसँग चाहिँ हामके सङजाङ आयो भनेको यो विदेशी मजदुरहरूसँग चाहिँ सँगै यसको चाहिँ प्रसङ्ग चाहिँ जोडिएको हुन्छ। यो चाहिँ विदेशी मजदुरहरूसँग चाहिँ सान्दर्भिक छ। र खिम्ची लामेन्दुङ भनेको चाहिँ खिम्ची चाउचाउहरू जस्ता चाहिँ थायङान छेपुङ्गुल भनेको विभिन्न प्रकारको चाहिँ प्रडक्टहरू चाहिँ हेवे भनेको विदेशतिर चाहिँ डट डट आगो इसुम्निदा है। अब यो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अब जब अब यो कसरी चाहिँ अब यो के अरे कोरियाको चाहिँ खानेकुराको प्रडक्टहरू चाहिँ विदेशी मजदुरसँग चाहिँ यो कसरी टच छ, यो कसरी चाहिँ सहसम्बन्धित छ भन्दाखेरि चाहिँ अब के अरे विदेशी मजदुरहरू गइसकेपछि त्यसलाई चाहिँ अब के हुन्छ त भन्दाखेरि चाहिँ अब लिएर जाने होइन, आफ्नो ठाउँमा लिएर जाने, किनेर लाने किसिमको चाहिँ हुन्छ नि। त्यसले गर्दाखेरि विदेशमा चाहिँ यसको चाहिँ अब चाहिँ निर्यात चाहिँ एकदम चाहिँ धेरै हुन्छ भन्ने प्रसङ्ग हो। अब अप्सनहरू हेरौँ है त। सुचुल, सुचुल भनेको के हो त भन्दाखेरि चाहिँ निर्यात, यो 1 नम्बर नै यसको चाहिँ सही आन्सर हुन्छ है। अनि 2 नम्बरको सुइप भनेको चाहिँ आयात हो, यो आयात होइन, कोरियाको चाहिँ फुडहरू चाहिँ बाहिर जाने कुरा हो, यो खिम्चीहरू, लामेनहरू आदि इत्यादि चाहिँ। अनि यसै गरी चाहिँ यहाँ 3 नम्बरमा चाहिँ छजाङ भनेको छ, छजाङ भनेको के हो त? स्टोर गर्नु, भण्डारण गर्नु भन्ने हुन्छ, यो मिल्दैन। अनि 4 नम्बरको खुइप, खुइप भनेको के हो त भन्दाखेरि यो चाहिँ खरिद गर्नु है, यो खरिद, अब खरिद पनि मिल्दैन, किन भन्दाखेरि यो त उनीहरूले खरिद भन्दैन, उनीहरूले त बिक्री गर्ने हो, त्यस कारणले गर्दाखेरि यो 4 नम्बर चाहिँ मिल्दैन। यसको सही आन्सर चाहिँ 1 नम्बरको चाहिँ सुचुल निर्यात भनिने यसको चाहिँ सही आन्सर हो। ओके, अब अर्को क्वेसनमा जाउँ। अब यसै गरी यहाँ हेरौँ है त, अब फिनखाने क्वेसन रहेको छ। फिनखाने थुरखाल खाजाङ आलमाजुन कसेल खुरुसिप्सी हो, खाली ठाउँमा जाने चाहिँ सबैभन्दा अब चाहिँ के अरे मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ। खिरी एसाङ फोदा सिमागे भनेको चाहिँ बाटो चाहिँ एसाङ फोदा भनेको चाहिँ आफूले चाहिँ अब अपेक्षा गरेको, आशा गरेको होइन, एसाङ फोदा, एसाङ भनेको चाहिँ अपेक्षा, अपेक्षा अथवा चाहिँ सोचे भन्दा, सोचे भन्दा भन्ने हुन्छ होइन, सोचे भन्दा चाहिँ सिमागे भनेको एकदम चाहिँ कडा तरिकाले चाहिँ अलिकति चाहिँ अलिक बढी चाहिँ त्यो सोचेको भन्दा एकदम बढी चाहिँ अब कडा तरिकाले सिमागे डट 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 याक्सोक सिगाने भनेको बाचाको समय, एपोइन्टमेन्टको समयमा चाहिँ है, माछुजी मोथे भनेको चाहिँ अब बाचाको समयमा चाहिँ त्यहाँ सम्बन्धित ठाउँमा चाहिँ रिच हुन सकेन अथवा पुग्न सकेन, त्यहाँ पुग्न सकेको कारणले गर्दा छङमा छेसङ आदिमा आम्निदा साँच्चीकै मलाई चाहिँ के छ त अब चाहिँ म माफी चाहन्छु है, मलाई माफ गर्नु होला भनेर चाहिँ यहाँ भनेको छ। अब हेरौँ है त अप्सनहरू हेरौँ है। माख्या सस भनेको अब सोचे भन्दा बढी चाहिँ एकदम चाहिँ कडा रूपमा चाहिँ जाम हुनु नै माख्या सस, यो कहिले पनि प्रयोग हुँदैन है, किनभने यो आशा अस चाहिँ पास्ट आफैमा आशा अस चाहिँ जोड्न मिल्दैन, तर यसलाई टुङ्ग्याउने सेन्टेन्समा चाहिँ हामीले पास्ट जोडिन्छ, तर आशा असमा चाहिँ पास्ट टेन्स जोडेर चाहिँ हामीले प्रयोग गर्न मिल्दैन, यो ग्रामरको नियम हो। त्यस कारणले गर्दाखेरि यो 1 नम्बर मिल्दैन। 2 नम्बरमा चाहिँ माख्यासनिका, अब एक त यो माख्यासनिका भनेको यो स्पेल पनि यहाँनिर चाहिँ मिल्दो टर्ममा छैन। अर्को भनेको चाहिँ अब यो छेसोङ आम्निदा भनेर भनेको छ है, जस्तै अब चाहिँ यो ग्रिटिङ वर्डहरू, अनि त्यसपछि यो चाहिँ माफी गर्ने वर्डहरू, जस्तै अब चाहिँ हाई हेलो भयो, बाई भयो, अनि यस्तो ग्रिटिङमा प्रयोग हुने, माफी माग्ने, अनि त्यसपछि यो एक्साइटेड हुने वर्डहरूमा चाहिँ हामीले चाहिँ निका उनिका कहिले पनि प्रयोग गर्न मिल्दैन है। यो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ छेसोङ हेसुम निदा भनेको चाहिँ अब अलिकति यो माफी गर्नु भनेको चाहिँ यो टाइपको चाहिँ वर्डहरू भएको कारणले गर्दाखेरि चाहिँ ग्रिटिङ फिलिङतिर यो चाहिँ सम्बन्धित भएको हुनाले यो निका उनिका प्रयोग गर्न मिल्दैन। यहाँ दुईटा कारणले, एउटा चाहिँ माख्या सुनिका हुनुपर्ने हो होइन, माख्या सुनिका हुनुपर्ने हो, त्यो पनि छैन। माख्या सुनिका भए पनि यो ग्रामेटिकल रुल अनुसार चाहिँ पछाडि यो छेसोङ हाम्निदा माफ गर्नुहोस् यताउता भनेपछि यो निका लाग्दैन। अनि माख्यस, माख्यस भनेको जाम परेर, यही 3 नम्बर चाहिँ यसको सही आन्सर हुन्छ। यसको स्पेल पनि मिलेको छ र चाहिँ ग्रामेटिकली पनि मिलेको छ है। अनि अर्को चाहिँ माखेको, माखेको भन्ने कुरा पनि अब यो मिल्दैन, त्यस कारणले गर्दाखेरि यसको सही आन्सर चाहिँ 3 नम्बर माख्यस भन्ने, खिरी माख्यस, क्या सिमागे माख्यस, याक्सुक सिगाने माछुजी मोथे छङमा छेसोङ हाम्निदा भनेको चाहिँ अब चाहिँ सोचे भन्दा आफूले सोचे अथवा अपेक्षा गरेको भन्दा अति धेरै चाहिँ कडा जाम भएको कारणले गर्दाखेरि चाहिँ म सम्बन्धित समयमा पुग्न सकिनँ, त्यसको लागि चाहिँ अब माफी चाहन्छु भनेको छ। यही 3 नम्बरको चाहिँ माख्या छ भने यसको चाहिँ सही आन्सर हो। ओके, अर्को क्वेसनमा जाउँ। ओके, अब यहाँनिर चाहिँ के छ त भन्दाखेरि थाउम सलम्याङे आल्माजुन अविरुल खुरुसिप्सियो, तलको व्याख्यामा चाहिँ आल्माजुन अवि भनेको मिल्ने चाहिँ शब्दावली चाहिँ अब चाहिँ खुरुसिप्सियो छान्नुहोस् भनेर भनेको छ। छेफुमी ख्युजङदेन खिजुने मात्सुनोन वागिन आगिबिए भनेको प्रडक्टहरू चाहिँ ख्युजङदेन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ नियमित रूपमा चाहिँ अब मापदण्ड अनुसार अब तोकिएको अथवा नियमित रेगुलर जुन हुनुपर्ने मापदण्ड अनुसार चाहिँ मान्नुन्जी भनेको मिलेको छ कि छैन। अनि वागिन आगिबिए भनेको अब कन्फर्म गर्नको लागि चाहिँ खम्सा हान नेयोङुल भनेको चाहिँ चेक गर्ने चाहिँ विषयवस्तुहरू, खम्सा हान नेयोङ, खम्सा भनेको चेक गर्नु, चेक गर्नु ए नेयोङुल ए खिरो कानुन मुन्स एम्निदा भनेको त्यसको चाहिँ खिरोक भनेको के हो त भन्दाखेरि चाहिँ रेकर्ड, रेकर्ड गर्ने चाहिँ के हो त रेकर्ड राख्ने चाहिँ एउटा मुन्स भनेको के हो त मुन्स भनेको चाहिँ डकुमेन्ट हो अथवा एउटा कुनै अब कागज पत्र डकुमेन्ट एउटा दस्तावेज हो। फुल्याङुल फुन्सकिना भनेको फुल्याङ भनेको के हो त भन्दाखेरि फुल्याङ भनेको ड्यामेज ए बिग्रिएको ए ड्यामेज बिग्रिएको चाहिँ फुन्सक भनेको के हो त भन्दाखेरि विश्लेषण, विश्लेषण अथवा त्यसको चाहिँ अनुसन्धान है। के कारणले गर्दाखेरि चाहिँ अब त्यो चाहिँ बिग्रिरहेको छ भन्ने कुरो त्यसको चाहिँ विश्लेषण गर्ने। अनि फुमजिल ह्याङसाङ खिवेकुल भनेको फुमजिल भनेको गुणस्तर है, गुणस्तर, ह्याङसाङ भनेको चाहिँ सुधार, गुणस्तर सुधार है। खेवेकुल भनेको त्यसको प्लानिङ चाहिँ सेउलते, छुङ्ग्यान भनेको बनाउँदाखेरि त्यसको चाहिँ अब प्लानिङ गर्दाखेरि चाहिँ छुङ्ग्यान महत्त्वपूर्ण चाहिँ छार्यो र सायङ हामीदा भनेको एउटा चाहिँ सामग्रीको रूपमा चाहिँ प्रयोग गरिन्छ भनेर चाहिँ यहाँ भनिएको छ। अब जस्तै यहाँ के भन्यो, अब काम चाहिँ मापदण्ड अनुसार चाहिँ भएको छ कि छैन होइन, त्यसको अब चाहिँ स्ट्यान्डर्ड अनुसार चाहिँ अब एउटा मर्यादा अथवा स्ट्यान्डर्ड अनुसार त्यसको मापदण्ड अनुसार पुगेको छ कि छैन त्यो कुराको चाहिँ अब चेक गर्ने र त्यसको चाहिँ रेकर्ड राख्ने। अनि त्यसपछि सामानहरू बिग्रिएको के कारणले गर्दाखेरि बिग्रिएको छ त्यसको बारेमा पनि अब के अरे रेकर्डहरू राख्ने। अनि अर्को अब गुणस्तर सुधार गर्नलाई चाहिँ अब के गर्नुपर्छ त, त्यसको चाहिँ के छ भन्दाखेरि यो सबै कुराहरूको दस्तावेज बनाएर रेकर्ड गरिएको एउटा चाहिँ डकुमेन्ट भनेको छ है। छागप छिसी छ भनेको कामको निर्देशन पत्र है, कामको निर्देशन पत्र, अब यो मिल्दैन यो। अनि दुई नम्बरमा चाहिँ खम्सा संजोग छ भनेको चाहिँ अब यसलाई चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ चेकको चाहिँ चेक गरेको चाहिँ रिपोर्ट पत्र, चेक गरेको अब जस्तै अब त्यसको चाहिँ सबै कुराहरूको चेक गरेको रिपोर्ट पत्र, यो दुई नम्बर नै यसको चाहिँ सही आन्सर हुन्छ। तीन नम्बरमा चाहिँ छुरिप खिरोक छ, छुरिप भनेको चाहिँ अब चाहिँ बाहिर गएको अथवा चाहिँ भित्रिएको है, बाहिरिएको भित्रिएको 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 चाहिँ रेकर्ड। अनि त्यसपछि आन्जन छमगम फ्यो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ सुरक्षाको चेक जाँच गर्ने चाहिँ एउटा के हो त फ्यो भनेको सङ्केत है, सुरक्षा चेकको सङ्केत है, यो पनि मिल्दैन है। यो के हो त भन्दाखेरि अब खम्सा संजोग छ अथवा चेकको चाहिँ रिपोर्ट पेपर, यो दुई नम्बर नै यसको चाहिँ के हुन्छ त सही आन्सर हुन्छ। ओके, अब अर्को क्वेसनमा जाउँ। ओके, अब यहाँनिर चाहिँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ। थाउम ओम्सी ओन्स पोगो आल्माजु नेओङ्गुल खोरुसिप्सियो। यहाँ दिएको चाहिँ ओम्सी ओन्स, ओम्सी ओन्स भनेको के हो त भन्दाखेरि चाहिँ आवेदन पत्र है। ओम्सी के अरे ओम्सी ओन्स भनेको चाहिँ यो चाहिँ निवेदन अथवा आवेदन पत्र, सहभागिताको लागि चाहिँ दिएको चाहिँ आवेदन पत्र। नियोङ्गुल खोरुसिप्सियो, यसको चाहिँ आल्माजु नियोङ मिल्ने चाहिँ अब कन्टेन्ट चाहिँ छान्नुहोस् भनेको छ। ओम्सी बनो, ओम्सी बनो भनेको चाहिँ अब चाहिँ यहाँ चाहिँ अब चाहिँ यो आवेदन नम्बर है, आवेदन नम्बर भनेको छ। अब यहाँ चाहिँ के छ 9851213520Y भन्ने चाहिँ उसको चाहिँ के हो त आवेदन नम्बर हो। अनि संयम नाम चाहिँ समिरा, समिरा भन्ने चाहिँ उसको नाम हो। सङ्बेल, सङ्बेल चाहिँ उसको के हो त य हो है, यजा जेन्डर चाहिँ ऊ चाहिँ के हो त महिला हो। अनि खुक्का उसको राष्ट्र चाहिँ के हो त पाकिस्तान हो है। सियम इल्चा भनेको अब परीक्षाको मिति चाहिँ उसको कहिले छ इछन सिप इसिप ओनियन ओल इरिल भनेको 2025 को चाहिँ मे को 1 तारिकमा उसको परीक्षा छ। अनि खुजिक सिन्सङ मुनिया उसले चाहिँ अब कुन चाहिँ अब चाहिँ क्षेत्रमा चाहिँ उसले चाहिँ आवेदन दिएको त भन्दाखेरि चाहिँ छेजो भनेको उत्पादन क्षेत्रमा काम गर्नको लागि चाहिँ उसले चाहिँ अब चाहिँ सहभागिताको लागि चाहिँ आवेदन दिएको हो। अनि छप्सु इप्चा भनेको चाहिँ उसको दर्ता गरेको चाहिँ कहिले हो त भन्दाखेरि इचन सिबोनियन इरोल इरिल भनेको 2025 को चाहिँ पहिलो महिनाको चाहिँ अब चाहिँ पहिलो दिन भनेको अब उसले चाहिँ त्यतिखेर नै उसले के गरेको छ त निवेदन दिएको छ। तर उसको परीक्षा कहिले हो त ओल इरिल। अब हेरौँ है त, अब ओम्सी बोनोनुन सुच्चागा आनिन मुन्जारोमान खुसङ थेयसमिदा भनेको ओम्सी बनो चाहिँ सुच्चा भनेको अङ्कमा चाहिँ नभइकन मुन्जा भनेको चाहिँ के हो त भन्दाखेरि टेक्स्टबाट चाहिँ खुसङ थेयसमिदा भनेको यहाँ चाहिँ समावेश गरिएको छ भनेको छ है। अब यो मिल्दैन किनभने यहाँ चाहिँ यो बकाइदाले अङ्क पनि दिएको छ र त्यसपछि अर्को टेक्स्ट पनि छ, त्यस कारणले गर्दाखेरि यो एक नम्बर मिलेन। अनि दुई नम्बरमा चाहिँ छप्सु इल्छानुन सियम इल्छापोदा भनेको दर्ता गरेको मिति चाहिँ परीक्षा मितिभन्दा थनुक्के छाक्सन देहसमिदा परीक्षा मितिभन्दा चाहिँ पछि चाहिँ भरेको हो त होइन नि हो। परीक्षा मितिभन्दा पछि कहिले पनि अब चाहिँ आवेदन पत्र भरिँदैन, परीक्षा मितिभन्दा के हो त अगाडि हो, त्यस कारणले गर्दा दुई मिलेन। अनि तीन नम्बरमा चाहिँ ओम्सी जानुन छेजो अभि आनिन थारुन फोनियारुल सिन्सङ यसमिदा। ओम्सी जानुन भनेको आवेदकले चाहिँ छेजो अबि भनेको चाहिँ उत्पादन क्षेत्र नभइकन अर्को थारुन पुण्य भनेको अर्को क्षेत्रमा चाहिँ निवेदन दिएको छ भनेको छ। होइन, यहाँ बकाइदाले छेजो उत्पादन क्षेत्रमा नै निवेदन दिएको छ, त्यस कारणले गर्दा यो मिलेन। 4 नम्बरमा चाहिँ सियम इल्छानुन छप्सु इल्छा फोदा नेदाल दुये इम्निदा भनेको चाहिँ परीक्षाको चाहिँ के अरे के छ मिति चाहिँ दर्ता गरेको मिति भन्दा चाहिँ अब के छ त भन्दाखेरि चाहिँ नेदाल 4 महिना नै पछाडि छ भनेपछि अब यो के अरे 5 महिनाको 1 गते हो भनेपछि चाहिँ तपाईँको चाहिँ अब कहिले दर्ता गरेको छ भने 1 महिनाको 1 गते। अब हामीले गर्दाखेरि चाहिँ अब पहिलो दोस्रो तेस्रो चौथो महिना कम्प्लिट छ, पाँचौँ महिना लाग्ने बित्तिकै 1 गतेबाट छ भनेपछि यो 4 नम्बर नै यसको चाहिँ के हुन्छ त सही आन्सर हुन्छ। जुन अब दर्ता गरेको मितिभन्दा 4 महिना पछाडि चाहिँ के छ त उसको परीक्षा मिति छ। ओके, अब अर्को क्वेसनमा जाउँ। थाउम ग्राफरुल फोगो आलमाजुन नेयोङुल कुरुसिप्सी हो। यहाँ तल दिएको चाहिँ ग्राफलाई हेरेर चाहिँ मिल्ने चाहिँ अब कन्टेन्ट चाहिँ छान्नुहोस् भनेर चाहिँ यहाँ अर्को क्वेसन रहेको छ। अब हेरौँ है त। अब यो के को बारेमा छ त भन्दाखेरि खोङजाङेसा फाल्सेङानुन नेम्से ओनिन भनेको कारखानाहरूमा चाहिँ अब चाहिँ त्यहाँ उत्पन्न हुने चाहिँ गन्ध हुन्छ। नेम्से भनेको के हो त गन्ध है, गन्धको चाहिँ ओनिन भनेको कारण है, गन्धको चाहिँ कारण के कारणले गर्दाखेरि चाहिँ गनायो त है। अब यो पनि हामीले चाहिँ हेरौँ है त, यसलाई वान बाई वान हेरौँ। अब यहाँ चाहिँ वाक चाहिँ याकफुम भनेको चाहिँ अब यो केमिकल्सहरू यस्ता चाहिँ पदार्थहरूबाट चाहिँ 30% छ। खिगेयु भनेको चाहिँ अब मेसिनको चाहिँ अब यो ओइलहरू तेलहरूबाट चाहिँ गन्ध आउनेमा चाहिँ 25% छ। उम्सिक मूल खानेकुराहरूमा चाहिँ 20% छ। अनि मन्जी धुलोहरूमा चाहिँ धुलोले गर्दाखेरि 15%। अनि त्यसपछि चाहिँ सुप्की, सुप्की भनेको त्यसको चाहिँ अब ओसिलोपन होइन, त्यसको चाहिँ त्यसले गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि चाहिँ 10% छ। अब हेरौँ है, वावाक याकफुङुन खिगेयु फोदा थ नोफुन फियङुल फैन्दा भनेको वाक याकफुङ चाहिँ खिगेयु भन्दा अझ बढी छ भनेको छ। अब वाक मल्चिनमा चाहिँ 30% छ, खिगेयुमा चाहिँ 25 छ भनेपछि वाक के अरे याकफुमुन खिगे फोदा थ भनेपछि यो पहिलो चाहिँ यसमा चाहिँ मिल्ने एन्सर हुन्छ, यो एक नम्बरै मिल्छ किनभने यो खिगे 25 छ, त्योभन्दा बढी चाहिँ के छ त 30% चाहिँ वाक याकफुङ छ, त्यस कारणले गर्दा एक नम्बर नै सही भयो। ओम्सिक मोरोन वाक याकुङ फोदा होलसिन थ मानी फाल्सेङ अम्निदा भनेको ओम्सिक मूल अब खानेकुराको कारणले चाहिँ वाक मुलसिलले भन्दा चाहिँ एकदम चाहिँ असाध्यै धेरै चाहिँ अब चाहिँ गन्ध चाहिँ त्यहाँबाट चाहिँ उत्पन्न हुन्छ भनेको छ। तर यहाँ ओम्सिकमा कति छ 20% भनेको छ। अनि यहाँ चाहिँ के छ त भन्दाखेरि चाहिँ वाक मुलसिलमा चाहिँ 30% छ, यो बढी होइन घटी हो, त्यस कारणले गर्दाखेरि यो 2 नम्बर पनि मिलेन। 3 नम्बरमा चाहिँ मन्जिनुन ओम्सिक मूल फोदा थुबे इसाङ भनेको धुलो चाहिँ खानेकुरा भन्दा 2 गुणाले चाहिँ बढी चाहिँ रहेको छ भनेको छ। अब मन्जीमा कति छ 15% छ, अनि कुन भन्दा ओम्सिक मूल भन्दा ओम्सिकमा चाहिँ 20% छ। अब धुलो चाहिँ ओम्सिक मूल भन्दा पनि डबलले होइन कि 5% कम चाहिँ हो, त्यस कारणले गर्दाखेरि यो 3 नम्बर पनि मिलेन। अनि यहाँ 4 नम्बरमा चाहिँ सुप्किनुन मोदु वाङमोकजुङ खाजाङ नोपुङ फियोङुल फोएमनिदा सुप्की चाहिँ सबै अब विषय अब सबै कन्टेन्ट भन्दा चाहिँ एकदम बढी चाहिँ यसको चाहिँ हिस्सा देखिएको छ भनेको छ। सुप्की भनेको 10% छ, सबैभन्दा कम हो, त्यस कारणले गर्दाखेरि यो 4 नम्बर पनि मिलेन। सही आन्सर कति भयो त यसको? यसको चाहिँ 1 नम्बर चाहिँ वाक याकुङुन खिगे यु फोदा थ नोपुन फियोङुल फोएमनिदा भनेको अब यो रासायनिक अब चाहिँ पदार्थहरू चाहिँ मेसिनको तेलभन्दा अझ बढी चाहिँ अब यसले चाहिँ अब बढिरहेको हिस्सा चाहिँ देखिन्छ भनेर भनेको छ। यही 1 नम्बर नै सही आन्सर हो। ओके, अब अर्को क्वेसनमा जाउँ। ओके, अब यहाँनिर चाहिँ फेरि अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ है। थाउम खुरुल इल्को मुवासे त्यान कुरिन्जी कुरुसिप्सियो, तलको लेख पढेर के को बारेमा लेख हो छान्नुहोस् भनेर चाहिँ भनेको छ। अब हेरौँ है त, सादारी, सादारी भनेको के हो त भर्याङ, भर्याङ। सायङ हाल्ते प्रयोग गर्दाखेरि हाङसाङ फ्यङफ्यङहान कोसेछ भनेको चाहिँ सादारी भनेको के हो त भन्दाखेरि यताउता लिएर हिँड्ने भर्याङ हो त्यो है। त्यो भर्याङ प्रयोग गर्दाखेरि चाहिँ सधैँ चाहिँ फ्यङफ्यङहान कोसेछ भनेको समथर भागमा चाहिँ फ्यल्छया हामीले भनेको त्यसलाई चाहिँ सेट गर्नुपर्ने हुन्छ। फ्यल्छया भनेको भर्याङ सेट भने होइन, त्यसलाई राख्नुपर्छ, राख्नु अथवा चाहिँ सेट गर्नु होइन। सादारीगा होन्दुलिमेन भनेको चाहिँ होन्दुलिदा भनेको के हो त भन्दाखेरि हल्लिनु है, हल्लिनु। छल्ते अनि ओल्ला खाम्यान आन्देमनिदा भनेको भर्याङ हल्लिरहेछ भने कदापि, छल्ते भनेको कदापि, ओल्ला खाम्यान आन्दे भनेको चाहिँ माथि जानु हुँदैन।
हल्लिरहेको छ भने अब त्यो लड्न सक्छ। ओल्ला खाल्ते तुसनुल मोदु सायङ यो भनेको अब त्यो भर्याङ चढ्दाखेरि चाहिँ दुई हात चाहिँ दुइटै प्रयोग गरे, दुइटै हात प्रयोग गरेर चाहिँ थान्दानी छाबाया हाम्निदा भनेको एकदम कडा तरिकाले, थान्दानी भनेको बेसरी कडा तरिकाले चाहिँ छाबाया हाम्निदा समात्नुपर्छ। मुगाउन मुल्गनुल थुल्गो भनेको चाहिँ गरुङको सामान चाहिँ उचालेर चाहिँ सादारिए ओरुमेन भनेको भर्याङमा चढ्यो भने के अरे ओरुनुन कसुन भनेको भर्याङमा चढ्ने कुरा चाहिँ मेउ उयम हाम्निदा असाध्यै के हुन्छ त खतरा हुन्छ। सायङ उयेनोन 6 वर्ष फ्यके किदेजी मालको भनेको प्रयोग गरिसकेपछि त्यसलाई चाहिँ 6 वर्ष भनेको त्यसलाई चाहिँ पट्याएर अथवा फोल्ड गरेर चाहिँ अब फ्यके खिदेजी मालको भनेको भित्तामा चाहिँ आड नलाइकन फारुगे सेवा थुम्निदा भनेको त्यसलाई चाहिँ सही तरिकाले चाहिँ त्यसलाई चाहिँ के गर्नुपर्छ त राख्नुपर्ने हुन्छ भनेर चाहिँ यहाँ चाहिँ भनिएको छ। अब हेरौँ है त, अब यहाँनिर चाहिँ अब के को बारेमा हो भने सादारी फोगवान उइचिवा छिजङ खुयक भनेको चाहिँ अब भर्याङको लागि भण्डारण गर्ने लोकेसन र अनि त्यसपछि चाहिँ अब निश्चित गरिएको अथवा तोकिएको चाहिँ खुयक भनेको एरिया भनेको छ, यो होइन यो है। उसी त्यो राख्ने चाहिँ त्यसको भण्डारण गर्ने भन्दा पनि त्यसलाई चाहिँ अब प्रयोग गर्दाखेरि कसरी प्रयोग गर्ने भन्ने छ, त्यस कारणले गर्दाखेरि यो 1 नम्बर मिलेन। 2 नम्बरमा चाहिँ सादारी आन्जन छमगम खिबुन चल्चा भनेको चाहिँ अब भर्याङको चाहिँ सुरक्षित चाहिँ चेक जाँचको चाहिँ आधारभूत चाहिँ प्रक्रिया भनेको छ। अब सुरक्षित चेक जाँचको आधारभूत प्रक्रिया यो पनि होइन है। सादारी सल्छिमित आन्जन सायङ क्युचिक भनेको चाहिँ अब भर्याङको चाहिँ अब सल्छी भनेको त्यहाँ सेटअप गर्ने र अनि त्यसपछि आन्जन सायङ क्युचिक भनेको चाहिँ सुरक्षाको चाहिँ अब चाहिँ सुरक्षित तरिकाले प्रयोग गर्ने नियम भनेको छ। यो 3 नम्बर नै यसको चाहिँ सही आन्सर हुन्छ। ओके, अनि यहाँ 4 नम्बर किन मिल्दैन त भन्दाखेरि सादारी खोजाङसी सिन्गोबाम्प भनेको चाहिँ भर्याङ चाहिँ बिग्रिँदाखेरि चाहिँ रिपोर्ट गर्ने तरिका भनेको छ। अब यो 4 नम्बर पनि अब रिपोर्ट गर्ने कुरा काहीँ पनि छैन, त्यस कारणले गर्दा मिलेन। यसको सही आन्सर चाहिँ सादारी सल्छिमित आन्जन सायङ क्युचिक भनिने यसको चाहिँ सही आन्सर हो। ओके, अब अर्को क्वेसनमा जाउँ। के हेरौँ अब यहाँनिर चाहिँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ, यसलाई पनि हेरौँ है त। थाउम खुरुल इल्गो नियोङवा मान्दन कसिल खुरुसिप्सियो भनेको छ। तलको लेख पढेर कन्टेन्टसँग चाहिँ मिल्ने कुरा छान्नुहोस् भन्यो। थाङ्गुन ग्वा खाथुन, थाङ्गुन जस्तै है, थाङ्गुन जस्तै, थाङ्गुन भनेको चाहिँ एक किसिमको चाहिँ एउटा चाहिँ यो लेनदेन गर्ने एउटा चाहिँ अब एउटा चाहिँ अनलाइन प्लेटफर्म हो है। थाङ्गुन भनेको चाहिँ एउटा चाहिँ अनलाइन प्लेटफर्म हो। अनि चुङ्गो खरे प्लेटफर्मुल थोङ्गेसनुन भनेको चाहिँ सेकेन्ड ह्यान्डको चाहिँ ट्रेडिङ गर्ने, सेकेन्ड ह्यान्डको चाहिँ लेनदेन गर्ने, कारोबार गर्ने चाहिँ प्लेटफर्मुल थोङ्गेस भनेको प्लेटफर्मको चाहिँ माध्यमबाट। सेङफिल फुमुल सागे खुई बाल्सु सुविधा भनेको सेङफिल फुम भनेको के हो त भन्दाखेरि दैनिक उपभोग्य वस्तु। सागे खुवाल्सु सुविधा भनेको सस्तोमा चाहिँ खोज्न के अरे खरिद गर्न सकिन्छ अथवा सस्तोमा चाहिँ त्यहाँबाट चाहिँ सामानहरू चाहिँ पाउन सकिन्छ। थारुन सारामदुरी थ इसाङ सायाङ आजी आनुन भनेको अरू मान्छेहरूलाई चाहिँ अझ बढी चाहिँ प्रयोग चाहिँ नहुने चाहिँ सेङवाल यङफुङ पुनमा नानीरा भनेको दैनिक जीवनको चाहिँ चिज मात्र नभएर चाहिँ खाजन जेफुङ भनेको इलेक्ट्रिक डिभाइसहरू, होम एप्लायन्सेसहरू, घरमा प्रयोग हुने क्या, जस्तै अब यो ग्राइन्डरहरू भयो, ओभनहरू भयो, यस्ता यस्ता चिजहरू। अनि खागु इरुगिकाजी भनेको फर्निचरसम्म चाहिँ थायाङान मुलगनुल सालसुई सुविधा भनेको विभिन्न प्रकारको सामानहरू चाहिँ खरिद गर्न सकिन्छ। हिराहान छुङ्गो खरे प्लेटफर्मुल थोङ्गाय, यस्तो चाहिँ अब सेकेन्ड ह्यान्ड अथवा चाहिँ पुरानो अथवा सेकेन्ड ह्यान्ड अरूले प्रयोग गरेको चाहिँ अब खरे प्लेटफर्म भनेको ट्रेडिङ अथवा कारोबारको चाहिँ प्लेटफर्मको चाहिँ माध्यमबाट चाहिँ छासिनी सायङ एत्तन आफूले प्रयोग गर्दै गरेको ए मूलगनुल फाल्सुतो सुम्निदा भनेको बेच्न पनि सकिन्छ। प्लेटफर्मल थोङ्गान भनेको अब प्लेटफर्मको चाहिँ माध्यमबाट चाहिँ छुङ्गो खरेरुल थेबुबुन भनेको चाहिँ सेकेन्ड ह्यान्डको चाहिँ लेनदेन अथवा कारोबार चाहिँ थेबुबुन अधिकांश। खातुन सियाके भनेको एउटै एरियामा चाहिँ सानो बसोबास गर्ने, साराम साइएस भनेको मान्छेहरूको बिचमा चाहिँ छिखरेरो इरुवजिम्निदा भनेको चाहिँ डाइरेक्ट चाहिँ लेनदेन चाहिँ के गरिन्छ त भन्दाखेरि चाहिँ गरिन्छ भनेर चाहिँ यहाँ भनिएको छ। अब यसको चाहिँ अप्सनहरू हेरौँ है त। खागुना खाजन जेपुङुन छुङ्गो खरेस छेवे थेम के अरे थेम्निदा हो, यो थेम्दा भएछ। अब खागु फर्निचर र अनि त्यसपछि होम एप्लायन्सेसहरू चाहिँ सेकेन्ड ह्यान्डको चाहिँ प्लेटफर्मबाट चाहिँ त्यसलाई चाहिँ छुट्याइन्छ, त्यहाँबाट चाहिँ अब चाहिँ कारोबार गरिँदैन भनेको हो। यो खास भने नि यो थेम्निदा हो यो।
यो मिल्दैन, किनभने यो होम एप्लायन्सेसहरू अनि फर्निचरहरू सबै चाहिँ सेकेन्ड ह्यान्डमा चाहिँ कारोबार गर्न सकिन्छ। 중고 거래 플랫폼은 오직 공공기관에서 운영합니다 भनेको सेकेन्ड ह्यान्ड चाहिँ प्लेटफर्म चाहिँ अब सेकेन्ड ह्यान्डको चाहिँ अब लेनदेनको प्लेटफर्म चाहिँ मात्रै, ओजिक भनेको के हो त भन्दाखेरि मात्र है, मात्र। खोङखोङ खिगवानेछ भनेको सार्वजनिक स्थानमा मात्रै अथवा सार्वजनिक चाहिँ विभागबाट मात्रै चाहिँ उन्यङ हाम्निदा भनेको सञ्चालन गरिन्छ। यो पनि होइन, यो अब अनलाइनको प्लेटफर्मबाट अब प्राइभेटली पनि यसलाई चाहिँ गर्न सकिन्छ, त्यस कारणले गर्दा यो 2 नम्बर मिलेन। 3 नम्बरमा चाहिँ चुङ्गो खरे प्लेटफर्म एस थायङ्गान मुलगनुल सालसु इसुमिदा भनेको सेकेन्ड ह्यान्डको अब लेनदेनको चाहिँ प्लेटफर्म अब कारोबारको चाहिँ प्लेटफर्मबाट चाहिँ अब के हुन्छ त भन्दाखेरि सरी, के हुन्छ त भन्दाखेरि चाहिँ विभिन्न सामानहरू थायङ्गान मुलगन भनेको विभिन्न प्रकारको सामानहरू चाहिँ अब चाहिँ सालसु इसुमिदा किन्न सकिन्छ भनेको छ। यो 3 नम्बर नै यसको चाहिँ सही आन्सर हुन्छ। अनि अर्को चाहिँ चुङ्गो खरेनुन फान्दुसी इन्टरनेट अप्सी छिन्याङ हेया हाम्निदा भनेको चाहिँ अब सेकेन्ड ह्यान्डको चाहिँ अब ट्रेडिङ चाहिँ अथवा चाहिँ लेनदेन चाहिँ अनिवार्य रूपमा चाहिँ इन्टरनेट अप्सी इन्टरनेट नभइकन चाहिँ सम्पन्न हुन्छ भनेको छ। यो बिना इन्टरनेट हुँदैन, यसलाई चाहिँ अब इन्टरनेटमा अथवा त्यो साइटमा चाहिँ अपलोड गरेर चाहिँ अब गर्न सकिन्छ। त्यस कारणले गर्दा यो चाहिँ के हो त भन्दाखेरि यो थाङ्गुन भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो नेपालमा चाहिँ हाम्रो बजार भने जस्तै चाहिँ एउटा के हो त भन्दाखेरि चाहिँ अब एउटा चाहिँ सामानहरू सेकेन्ड ह्यान्ड आइटम्सहरू चाहिँ लेनदेन गर्ने एउटा चाहिँ अनलाइन प्लेटफर्म नै हो। त्यस कारणले गर्दाखेरि यो 4 नम्बर मिल्दैन, सही आन्सर के हो त 3 नम्बर भयो। ओके,